हामी चाहिँ हेर्नुहोस् अटो लिएर आएको थियौँ, भैयाले एकदम राम्रोसँग हामीले ल्याउँ। किस चिज का बनता है? चावल का। जयपुर सिटीलाई चाहिँ फोर्टहरूले नै घेरेको रहेछ। ऊ माथि हेर्नुहोस्, 12 किलोमिटर सहरदेखि उचाइमा हामी आइपुगेका छौँ साथीहरू। अब लिएर जाँदैछु भित्र, आउनुहोस्, तपाईँहरूलाई म लिएर जाँदैछु। के के रहेछ बाटोको किनारामा हेर्नुहोस्, दोकानहरू रहेछ। बाफ्रे के के हो है यो लामो लामो चाहिँ के हो? नाहरगढ फोर्ट, यहाँबाट चाहिँ जयपुर सिटी पुरा देख्छ भनेको छ। अब हेरौँ, तपाईँहरूलाई म देखाउने कोसिस गर्छु साथीहरू। टिकट लेना पर्ता है इधर में। र साथीहरू टिकट काउन्टर यहाँ रहेछ है, यहाँबाट पस्नुपर्ने। टाढी गेट भन्दो रहेछ यसलाई चाहिँ। यहाँ हेर्नुहोस् नाहरगढ फोर्ट जयपुर, ए 104 रुपियाँ गर्दा 52 रुपिसको टिकट लिनुपर्ने रहेछ यहाँनिर। अब टिकट लिएर चाहिँ हामी जानेछौँ यता प्रवेशद्वारबाट इन्ट्रेन्स गर्नेछु। आउनुहोस् तपाईँहरू पनि। टिकट चेकिङ गराना है इधर। Thank you. लु हेर्नुहोस् साथीहरू, यहाँबाट राजाको पालामा है दुश्मनहरूलाई चाहिँ यहाँनिर दुश्मनसँग फाइट गर्नुको लागि आफ्नो फौज राख्नुको लागि बनाएको फोर्ट हो नि त यो। दैलो त दुईपट्टिको ढ्याक्कै लाग्थ्यो होला, यस्तो मजबुत दैलो। हेर्नुहोस् है यहाँ काठको, पढिहाल्नुहोस् तपाईँहरू यहाँनिर के के रहेछ। नाहरगढ किला चाहिँ जयसिंह द्वितीयले बनाएको रहेछ है, 1734मा बनाएको रहेछ। यहाँनिर चाहिँ फौजलाई राख्नुको लागि, ताकि त्यस्ता चाहिँ जयपुरमा हमलाहरू भइरहेको थियो, दुश्मनद्वारा हमलाहरू भएको थियो, अनि आफ्नो दुश्मनसँग लड्नुको लागि आफ्नो फोर्सलाई चाहिँ यहाँनिर सुरक्षाको हेतु राखेको किल्ला रहेछ। विशेष भन्नुपर्दा चाहिँ नाहरगढ किल्ला। आउनुहोस्, के के रहेछ म तपाईँलाई सबै देखाउँदै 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 जान्छु है। मेन किल्लाहरू के के छ, शीश महलको कुराहरू यहाँ राखिदिएको रहेछ। लु हेर्नुहोस् है, भ्यू पोइन्टबाट भ्यू हेर्ने त हो, तर साथीहरू यहाँ किल्लासँग हामीलाई त्यस्तो केही छैन है, हामीले बुझिहाल्यौँ, किल्ला सबैले देखेकै कुरा हो। तर यहाँबाट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब त्यस ताक है दुश्मनले हमला गरेको बेलामा चाहिँ यहाँबाट चाहिँ सैनिकहरूले चाहिँ
यो फुट्लै फुट्ली फुट्दैन।
आफ्नो राज्यको सुरक्षा हेतु यहाँबाट चाहिँ हेरेर है।
यहाँ हुन्छ नि
लु हेर्नुहोस्, यहाँबाट च्याउनु पर्ने रहेछ नि त किल्ला हो त।
होइन यहाँ।
त्यति बेला फौजहरूले च्याएको दुलोहरू हो यो।
आमामा।
आमामामा कस्तो दामी देख्दो रहेछ। जयपुर सिटी चाहिँ यहाँबाट नाहरगढ किल्लाबाट देखिँदो रहेछ। आमामामा, तर अलिकति साथ दिएन हामीलाई, घाम लागेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ सुरक्षा देवालहरू हेर्नुहोस्, एकदम वरिपरि सुरक्षा देवालहरू लगाइएको छ। यो साइड तपाईँहरू देख्न सक्नुहुन्छ, प्रत्येक तल जङ्गल जङ्गलमा पनि सुरक्षा देवालहरू लगाइएको छ। यहाँ तल तल पनि तपाईँहरू देख्न सक्नुहुन्छ। जयपुरलाई चाहिँ किल्लै किल्लाले घेरेको रहेछ। किल्लाले मतलब यहाँनिर त्यस्ता दुश्मनहरूसँग लड्नको निमित्त चाहिँ चारै दिशामा तिनवटा किल्लाहरूको गठन गरेर चाहिँ आफ्नो फौजलाई राजाले राखेको है, आफू महलमा बस्नुहुन्थ्यो। त्यो कुराहरू चाहिँ यहाँबाट प्रशस्त मात्रामा जान्न सक्छौँ हामी र एकदम मजा आयो, खुसी लाग्यो। र साथीहरू हेर्नुहोस्, श्री माधवेन्द्र भवन रहेछ यो चाहिँ। यहाँनिर चाहिँ कोही राजाहरू बस्नुभएको थियो होला त्यस्ता है। अनि यहाँ यसको सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ तोप रहेछ। बाफरे, यहाँ खिचिम दिनु ल। त्यस्ताक है दुश्मनहरूसँग लड्नको निमित्त राखिएको त्यस्ताको तोपको नमुना आजसम्म पनि तपाईँहरूले यस नाहरगढ किल्लामा पाउनुहुनेछ। साथीहरू हेर्नुहोस्, आज म तोपमै उभिएर तपाईँहरूलाई भिडियो गर्दैछु। तोप चाहिँ पड्काउँदिनँ है साथीहरू तपाईँहरूलाई। आउनुहोस्, अब भित्र जाउँ, के के रहेछ। 1980 टु माधव सिंह बसेको रहेछ नि त। 1980देखि 1880देखि 1922सम्म चाहिँ माधव सिंह सेकेन्ड त्यस्ताको महाराजा है यहाँनिर बस्नु भएको रहेछ। यहाँनिर चाहिँ एउटा बेडरुम सबै रहेछ यहाँनिर, किचन, टोइलेट, बाथरुम। यहाँभित्र हेर्न जाउँ, आउनुहोस्, के के रहेछ साथीहरू।
यताबाट रहेछ।
टिकट भी दिखा दो, टिकट।
ठाउँ ठाउँमा टिकट चेकिङ के रहेछ यहाँ? ठाउँ ठाउँमा टिकट चेकिङ रहेछ साथीहरू। ए जयपुरको चाहिँ यही रहेछ विशेषता, यत्रो बडो गेट है। महलमा गए पनि बाटोमा गए पनि गेट चाहिँ जानै पर्ने, छिर्नै पर्ने बडो बडो गेटहरू हेर्नुहोस् यहीँ खुल्ला रहेछ। यता पनि दरवाजा है, त्यहाँभित्र जानुको लागि यता पनि रहेछ है, कहाँ जाने हो, उता पनि छ चारैतिर। अहिले एउटा दरवाजाबाट हामी पनि माथि जानेछौँ साथीहरू, खुल्लै रहेछ। अघि त्यस ताक पनि यस्तो मार्बलको महलमा फौजहरूलाई राखेको है, यहाँनिर राजा पनि बस्नुहुन्थेछ। अब विचार गरिहालौँ हामी, कस्तो भव्य छ हेर्नुहोस् न, शालीन अब महल त्यो त्यस ताकको। त्यति नै बेला पनि यो एकदमै एडभान्स थिएछ है जयपुर, किनकि राजस्थानलाई हामी त्यसै पनि मार्बल र टाइल्सहरूको उत्पादक केन्द्र नै मान्छौँ, यहीँबाट नै सप्लाई हुन्छ है अहिलेसम्म पनि। अब यो पिलरहरूलाई हेर्नुहोस्, यहीँ राजस्थान कतिको एडभान्स रहेछ त त्यो ताकदेखि नै मार्बलहरूको लागि हेर्नुहोस् यहाँ। अन्त अहिले किन हामी है राजस्थानको मार्बल त हामी पाउँदैनौँ साथीहरू, अब यस्तो मार्बलहरू त हाम्रोमा आइपुग्ने कुरै छैन। फिनिसिङ हेर्नुहोस् यहाँनिर, कारीगर पनि निपुण हो त्यस टाइमको, भयङ्कर नि है। यहाँबाट मान्छे भित्र जाँदैछ तर कहाँ हराउँदैछ मलाई केही थाहा छैन, सुतो सुतो हराउँदैछ यहाँ, केही देख्दैन। ए यहाँ सिँढी रहेछ नि त। ए हट्टेरीका साथीहरू झन्डै हरायो मान्छे त भित्र जाँदै फुतफुत हराउँदैछ, म त खोजिरहेको थिएँ झन्डै हरायो। सानो सिँढी रहेछ हेर्नुहोस् न माथिल्लो तल जानुको लागि। ल हेर्नु जालीबाट पनि तल देख्दो रहेछ, तल तल प्रोटेक्सन यहाँबाट के के झर्छ ओर्छ भनेर होला नि। यहाँ हेर्नुहोस् है साथीहरू, यो खिर्कीबाट चाहिँ पुरा जयपुर देखिँदो रहेछ। ए आमाम, वेदर खराब भइदियो साथीहरू आज, तपाईँहरूको भाग्यमा अलिकति नभएको, मेरो भाग्यमा पनि नभएको। पुरा जयपुर देखिँदो रहेछ त्यस ताक यहाँबाट हेर्ने होला नि है खिर्कीबाट। के हो यो थाहा छैन। प्रत्येक यस्तो छ कोठा कोठा हेर्नुहोस्। अब माथि जानुपर्ने, माथि जानुको लागि उहाँनिर रहेछ सानो सिँढी है। यहाँनिर यो दाजुभाइहरूसँग हामी पनि लागेर जाँदैछौँ। माथि पनि यो केटाहरू उताउलो कराउँदो रहेछ नि, सिँढी पनि खोज्दा खोज्दा हुँदो रहेछ साथीहरू नि, सानो सानो सिँढीमा। ल बाफ्रे, आम्मामा, एकजना मात्रै छिर्दो रहेछ सिँढीमा त, अलिक मोटा मान्छे त छिर्नु पनि नसक्दो रहेछ साथीहरू। बाफ्रे कस्तो सुन्दर रहेछ है, दामी रहेछ। हेर राजाको महलमा हावा खाने ठाउँ त्यो बेलाको, साँच्चै सुन्दर रहेछ साथीहरू। हेर्नुहोस् पुरा टुरिस्टहरू इन्जोय गरिरहनु भएको छ। लु हेर्नुहोस्, थाकेको जस्तो पनि भयो साथीहरू, किनभने यो फोर्ट भन्ने बित्तिकै धेरै हिँड्नुपर्ने हुन्छ, धेरै ठुलो के भन्छ एरियामा फैलिएको हुन्छ फोर्टहरू चाहिँ। अन्त हिँड्दा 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 खुट्टा पनि दुख्दो रहेछ। तपाईँलाई यहाँ ल्याइपुर्याउनुको लागि हुरुक्क भइसकेको छु। त्यो हेरेर भए पनि तपाईँहरूले मेरो भिडियोलाई लाइक चाहिँ गर्नुहोस् है, एक लाइक ठोक्न चाहिँ नबिर्सिनुहोस् है। एकपल्ट चाहिँ तपाईँहरूलाई सर उपरबाट देखाइदिउँ है। यो चाहिँ नाहरगढ फोर्टको टप फ्लोरबाट चाहिँ तपाईँहरूलाई देखाउँदैछु म जयपुर सिटी। र साथीहरू यस्तै भयो आजको है नाहरगढ फोर्टको, र रमाइलो लागिरहेछ, मजा लागिरहेछ नयाँ जग्गामा हजुरलाई लिएर आउनु पाउँदा। इन्जोय गर्नुहोस् मेरो भ्लगमा।
Per matrimonio invece è stato prendi sempre, quindi Questo non lo so. Però devono passare 2 anni in Italia per avere la cittadinanza per matrimonio.
साथीहरू अब चाहिँ हामी सानो चेपारे सिँढीमा, राजाको महलमा सिँढी चाहिँ साह्रै सानो रहेछ फेरि।
निक्लिनु साह्रो पऱ्यो।
र साथीहरू नयाँ एक्सपिरियन्स चाहिँ के भने हामी त्यहाँसम्म पुग्यौँ एक्जिट भनेर, सेम छ है, सेम डोर, त्यहाँ फर्केर आयौँ, फेरि यता पनि त्यस्तै छ, चारैतर्फ एकै किसिमको छ। यहाँभित्र चाहिँ पजल हुँदो रहेछ। फाइनल्ली हामी चाहिँ यताबाट अब निक्लिनु पर्ने भयो, जाँदैछौँ है। सबैतिर एकदम यस्तो एउटा गेट, सबैतिर केही चिन्दैन, अनि पुरा ध्यान राख्नुपर्ने हुने रहेछ साथीहरू। अब कता जानुपर्ने, ए यहाँ आइपुग्यो बल्ल बल्ल यहाँबाट निस्क्यौँ हामी साथीहरू। यहाँ तल चाहिँ है पानी, तपाईँहरू नै पढ्नुहोस्, यहाँनिर नालीको माध्यमबाट बगेर गएको पानी चाहिँ यहाँ तल जम्मा हुँदो रहेछ। अनि मैला कचडाहरूलाई रोकेर यसलाई नै यहीँ प्युरिफाई हुँदो रहेछ यो पानी। त्यो समय त्यस्तो बनाएको रहेछ, त्यो फौजहरूको लागि पानी पिउने होला नि है।
वाटर हार्भेस्टिङ जस्तो हो।
Water harvesting, Underground purifier, जमिन खनेर बनाएको छ है साथीहरू।
underground.
नाहरगढ किल्लाको अर्को विशेषता तपाईँहरूले यो पनि पाउनुहुन्छ। गाइज नाहरगढ किल्लाको टुर चाहिँ यस्तै भयो है। तपाईँहरूलाई ल्याएँ, देखाएँ, घुमाएँ, बताएँ र मजा आयो। अब चाहिँ हामी निस्क्यौँ है। आजको नाहरगढ फोर्टको भिडियो यतिमै राख्छु, हजुरहरूसँग बिदा लिन्छु। फेरि तपाईँहरू बनिरहनु होला मेरो नेक्स्ट भिडियोमा। अब हाम्रो कुन चाहिँ गढमा लान्छ थाहा छैन, आमेर फोर्ट लाने हो कि कुन चाहिँ फोर्ट अर्को,
हो क्या, के के थाहा छैन।
यहाँ कुन कुन फोर्ट छ त्यो पनि थाहा छैन साथीहरू। आमेर फोर्ट भन्दै थियो, अब आमेर फोर्ट हुन्छ कि कुन फोर्ट हुन्छ म तपाईँहरूलाई लगेर जानेछु। त्यति बेलासम्मको लागि तपाईँहरू राम्रोसँग मेरो भिडियो हेर्नुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू। Bye bye, see you again next भिडियोमा।